नमस्ते, म बिनय बस्नेत। यतिखेर म भैरवामा छु र हाम्रो बेवारिसे लास व्यवस्थापन तथा पुनर्जीवन केन्द्र एक्सन फर सोसल चेन्जको संस्थागत कामको लागि म 3 दिनदेखि भैरवा आसपासमै छु। हामी त भैरवा, बुटोलहरू, यो रुपन्देही आसपासका धेरै ठाउँहरूमा रहेका बेसहारा बेवारिसे, आफन्त नभएका र पहिचान नखोलेका बेवारिसे लास जो सडकमै मरेका हुन्छन्, सडकमै मृत्यु भएको हुन्छ र उनीहरूको प्रहरी प्रक्रिया पुरा भइसकेपछि पनि आफन्तको पहिचान हुँदैन, आफन्तको खोजी गर्दा पनि भेटिँदैनन्, ती नितान्त बेवारिसे ठहरिएका लासहरूको सद्गतका लागि म यतिखेर चाहिँ भैरवामा छु। हाम्रो 52वटा जिल्लामा शाखा छ। 52वटा जिल्ला शाखा अन्तर्गत भैरवामा म अरू दुई चारवटा विशेष कामले पनि आएको थिएँ र यहाँसम्म आइसकेपछि बेवारिसेहरूको चाहिँ व्यवस्थापन पनि हुनुपर्छ र हामीले गर्दै आएको 12 वर्षदेखि हामीले गर्दै आएको काम, जहाँ हामी पुग्छौँ त्यहाँ चाहिँ बेसहाराको काम हुन्छ, जहाँ हामी पुगिरहेको हुन्छौँ, जहाँ म पुग्छु, जहाँ हाम्रो संस्थाका अरू भाइ बहिनी पुगिरहेको हुन्छन्, जहाँ म पुग्छु, विशेष गरी म आफू केन्द्रीय अध्यक्ष भएको हिसाबले पनि त्यहाँ चाहिँ बेसहारा र बेवारिसे यही नै काम हुन्छ भन्ने कुरा अन्तर्गत नै यतिखेर म भैरवामा छु र यतिखेर होटल कपिसको अगाडि म ठ्याक्कै होइन, हामी यहीँ बसेका छौँ र भोलि हामी यहाँबाट अलिकति पर यहाँको अस्पताल छ, सरकारी अस्पताल, त्यो अस्पतालबाट हामी बेवारिसे शवहरू सद्गतका लागि सबै प्रक्रियाहरू पुगिसकेका छन्। भोलि बेवारिसे लास व्यवस्थापनका लागि तपाईँहरूले हामीलाई दिनुभएको हौसला एकदम सिरोपर छ र अहिले म फेरि पनि भन्छु, रुपन्देही जिल्लामा रहेका बेवारिसे शवहरूको दाह संस्कार भोलि हामी सामूहिक दाह संस्कार गर्दैछौँ र यहाँका प्रहरी सङ्गठन, यहाँका स्थानीय निकायहरूलाई धेरै धेरै धन्यवाद छ। यतिखेर बुद्ध चोकमा छु म, यता लुम्बिनी जाने बाटो, यता बुटोल जाने बाटो हो, यता सुनौली जाने बाटो भयो होइन। बिचमा बसेर यो भिडियो बनाइरहँदाखेरि रातिको लगभग लगभग 9 बज्न लागेको छ, 9 9:30 भइसकेको छ होइन। तैपनि आज हामीले कागजी प्रक्रियाहरू सबै सकाइसक्यौँ। भोलि हामी सामूहिक दाह संस्कारमा सरिक हुनेछौँ। तपाईँहरू पनि लुम्बिनी वरिपरि हुनुहुन्छ अथवा कतैबाट हेरिरहनु भएको छ भनेदेखि अवश्य पनि माथिको घाटमा दाह संस्कारको लागि आइदिनु होला। र अर्को कुरा चाहिँ नि जीवित व्यवहारिसेहरूको लागि पनि हामी त्यत्तिकै काम गर्छौँ। जो जीवित छन्, बेसहारा छन् र एकजना नानी सिन्धुपाल्चोक जिल्लाबाट आफ्नै मान्छेबाट चाहिँ नि एउटा भनौँ न बेचिएर भनेर भन्ने हल्ला छ, त्यो के हो, यता गुल्मीसम्म पुग्नु भएको छ होइन। ती व्यक्तिलाई, ती नानीलाई पनि उद्धार गर्नको लागि हामीले प्रहरीको साथ लिइसकेका छौँ, स्थानीय निकायको साथ हामीले पाइसकेका छौँ। र ती व्यक्तिलाई पनि हामी उसको आमा बुवाहरूको उजुरी अनुसार, उसको आमा बुवाहरूको भनौँ कुरा अनुसार चाहिँ नि ती व्यक्ति सिन्धुपाल्चोक जिल्लाबाट यता गुल्मीको त्यो बिचरा एउटा विकट गाउँमा उहाँ चाहिँ नि आफन्तबाट पर रहेर आफ्नो आमा बाउसँग पनि रहनु पाउनु भएको छैन। ती नानीको पनि राम्रो र चाँडै उद्धार होस् भन्ने चाहना हाम्रो पनि हो। र ती नानी सिन्धुपाल्चोक जिल्लाबाट, सिन्धुपाल्चोकको एउटा विकट गाउँ तौधोलीबाट आफन्तैबाट चाहिँ नि अलिकति समस्यामा परेर बाबुआमाबाट पर रहेर गुल्मीको त्यो एउटा विकट गाउँमा पुगेर चाहिँ आफ्नै परिवारबाट पनि सम्पर्कविहीन जस्तो बनाइएको छ भन्ने हामीले सम्पर्कमा हामीले थाहा पाएका छौँ। र त्यहाँको स्थानीय निकाय, त्यहाँको प्रहरी प्रशासन, त्यहाँका जनसरकारवाला, हाम्रो माइती नेपाल, मानवाधिकार, बालबालिका अधिकार, बाल अधिकारका धेरै संस्थाहरू छन्, सबैसँग हामीले कोअर्डिनेसन गऱ्यौँ। र यही कुरामा पनि हाम्रो प्रहरी सङ्गठन रुपन्देही, बुटोल, भैरवा र गुल्मी जिल्ला प्रहरी कार्यालय गुल्मीले पनि हामीलाई असाध्यै राम्रो मद्दत गरेको छ। यसको लागि चाहिँ ती नानीलाई हामी चाँडै नै काठमाडौँ उद्धार गरेर लाँदैछौँ। भोलि बेवारिसे लासको व्यवस्थापन भइसकेपछि ती नानी जो सिन्धुपाल्चोककी ती नानी हुन्, आफन्तकै कारणले गर्दाखेरि उनी त्यहाँ एउटा चाहिँ भनौँ न एउटा गुल्मीको त्यो विकट गाउँमा आफ्नो आमा बा भेट्न जाँदाखेरि पनि भेट्न नपाउने, आमा जाँदाखेरि पनि भेट्न नपाउनेहरूको त्यो एउटा तरिका छ। त्यो हिसाबले बसिएकी ती नानीलाई पनि हामी, किनकि नाबालिग छिन्, भर्खर 17 वर्ष 16 वर्षको मान्छे आफ्नो परिवारबाट पर हुनु पर्दाखेरिको पीडा बाबुआमालाई बेग्लै छ। अब ती नाबालिकालाई पनि हामी उद्धार गरेर बाबुआमाको संरक्षणमा लानेछौँ, सबैको सहयोग र मद्दत दिनेछौँ। भोलि बेवारिसे लासको सहयोग गर्नेछौँ। कोही पनि बेवारिसे हुनु नपरोस्, कोही पनि बेसहारा हुनु नपरोस्। हामी एक्सन फर सोसल चेन्ज, म र हाम्रो टिम जहिले पनि सधैँभरि बेवारिसे। म त सम्पूर्ण प्रहरी सङ्गठन, म चाहिँ नि मनदेखि नै भन्न चाहन्छु, नेपाल अधिराज्यका प्रहरी सङ्गठनलाई म मनदेखि नै सलाम गर्न चाहन्छु, मनदेखि नै सल्युट गर्न चाहन्छु। उच्च सम्मान छ प्रहरी सङ्गठन। भैरवामा रहेर, भैरवाको यो बुद्ध चोकमा रहेर चाहिँ त्यतिखेर म यो भिडियो बनाइरहेको छु र बुद्ध चोकबाटै, भैरवाबाटै, म रुपन्देही जिल्लाबाटै भन्न चाहन्छु, बेवारिसे लास व्यवस्थापनका लागि हाम्रो संस्थागत रूपमा 12 वर्षदेखि हामीले गर्दै आएको कामको लागि नेपाल प्रहरीले जसरी हामीसँग सहकार्य गरिरहनु भएको छ, सम्बन्धित निकाय राज्य पक्षले हामीसँग जसरी हामीलाई हौसला दिनुभएको छ।
त्यो हौसलाको लागि असाध्यै धेरै ठुलो सम्मान छ। र यता भैरवा यतातिर बुटोल पर्छ, यतातिर सुनौली जाने बाटो भयो। यो बुद्ध चोकको बाटो कहाँ जान्छ भाइ सिधै?
लुम्बिनी।
यो लुम्बिनी जाने बाटो भयो। भनेपछि यो बिचमा बसेर बुद्ध चोकको यो बुद्ध चोकमा बसेर मैले यो भिडियो बनाइरहँदाखेरि भैरवा रुपन्देही जिल्लामा असाध्यै गर्मी छ। गर्मीको बावजुद पनि हामी बेवारिसीको काम गरिरहेछौँ, बेसहाराको काम गरिरहेछौँ। यसको लागि हामीलाई जहाँ गए पनि हामीले आफ्नो संस्थागत काम गर्न पाउँदाखेरि खुसी लाग्छ। हामी दुःखमा पनि खुसी भएर काम गर्छौँ। र यो भिडियो तपाईँले हेर्नु भएको छ, हामीलाई हौसला दिने सम्पूर्ण तपाईँहरू, हामीलाई साथ दिने, मद्दत गर्ने, सपोर्ट गर्ने, जहाँ जहाँबाट जुन जुन देशबाट हेर्नु भएको छ तपाईँहरू सबैलाई thank you very much, धेरै धेरै धन्यवाद। र हाम्रो संस्थालाई र बेवारिसीलाई सधैँभरि यसै गरी माया गरिदिनु होला, यसै गरी साथ दिनु होला। र।